त्यो सत्तामा जानको लागि चाहिँ के के छन् त तपाईँका योजना?
कुरा केमा बित्छ? म सत्रकार सत्तामा जान तपाईँले साथ दिनु, तपाईँ पनि दुर्गा प्रसाई बन्नु पर्यो, तपाईँ पनि तपाईँहरू बन्नु पर्यो, सबैजना बाटोमा आउनु पर्यो, सबैजना बाटोमा आउनु पर्यो।
हर हर दुर्गे, घर घर दुर्गे।
होइन, अब जनताले त रवि बालेन प्रधानमन्त्री बन्नुपर्छ भनिराखेको छन्। अब 5 वर्ष बालेनले हालन, 5 वर्ष रविले हालन, 12-13 वर्ष लाग्ने भयो नि त तपाईँ प्रधानमन्त्री बन्नु।
ठिक छ।
अनि
मलाई पछि होइन, म एउटा कुरा थाहा छ, बालेनले नै खाउन्, रविले नै खाउन्, तर मेरो यो जुन अभियानको नारा छ नि त्यो उनीहरूले पुरा गरिदियो। त्यहाँबाट खानु, सहकारीको जम्मै खाएको छ, के को प्रधानमन्त्री खानु? उल्टै सहकारीमा के छ त्यहाँ हेर्नु भएको छैन।
जस्तो यो दुर्गा दाई, यो रासपको महामन्त्रीले जुन एउटा प्रतिवेदन बुझाए होइन, बालेन लगायत अन्य केही उदाउँदो शक्तिहरूसँग सहकार्य गर्ने भनेर, तर तपाईँको नाम थिएन, तपाईँले फेरि मसँग पनि सहकार्य गर्नुपर्छ भनेर भन्नुभयो। तपाईँ रासपमा जाने हो?
मैले सहकार्य गर्नु, म कसैसँग सहकार्य गर्नु, म कसैसँग सहकार्य गर्दिनँ भाइ, पार्टीसँग, कुनै पार्टीसँग सहकार्य गर्दिनँ। यो कुरा मेरो सहकार्य भनेको राजासँग हुन्छ, जनतासँग हुन्छ।
जनतासँग।
मेरो सहकार्य भनेको जनता र राजासँग हुन्छ, दल दलालहरूसँग हुँदैन। मैले भने नि, मेरो सत्ता आएको दिन राति यो देशका तस्करहरूलाई कुन बाटोबाट कसरी घिसार्नुपर्छ नि, बाघले कसरी घिसार्छ शिकार, त्यसरी घिसारेर कहाँ लानुपर्छ भन्ने कुरो दुर्गा प्रसाईलाई थाहा छ, रवि लामिछानेहरूलाई यो कुरा थाहा छैन।
त्यो सत्ता पनि त यही व्यवस्थामा टेकेर त आउने होला
यो व्यवस्था के कसरी फ्याँकेको थियो पहिला 46 सालमा, कसरी फ्याँकेको थियो 62 63मा, त्यसरी फ्याँक्छ। त्यो अभियानमा हिँडेको हो नि त भाइ, तपाईँ जन्मिनु भएको थियो कि थिएन मलाई थाहा छैन।
होइन? अर्को व्यवस्थामा त फेरि तपाईँलाई राजाले पत्याउने कि नपत्याउने पनि होला नि।
अहिले राजाले पत्याउँछन् पत्याउँदैनन् नि भाइ, त्यो राजाको र मेरो कुरा अब भोलि नभए पर्सि राजासँग भेट भएर को खबर पनि आउला भाइ। अब तपाईँलाई
अनि तपाईँको अभियानभित्र भएका जुन भ्रष्टाचार विरुद्धको अभियानमा लागेर भ्रष्टाचार गर्ने फटाहरूलाई चाहिँ कतिखेर सार्वजनिक गर्नुहुन्छ, कहिले कारवाही गर्नुहुन्छ?
होइन गरिसके त सबैलाई लात हानेर खेद्नेलाई लात हानेर खेदे। अब कोही होइन, कोही मेरोमा भाइ स्पष्टीकरण सोध्नु अरे, ठुलो मान्छेहरू सोध्नु, झन्डा चोरेर खाने स्पष्टीकरण सोध्नु अरे,
अरू कोही बाँकी छन् कि कोर टिमका? होइन, अरू कोही छन् कि? दुर्गा दाई, अरू कोही कोर टिमका त्यस्तो कारवाही गर्न छुटेका छन्?
झन्डा चोरेर खाने सुन्नुहोस्। ए पूर्व थानेजी सुन्नुहोस्, त्यो डिएसपी हेर्नुहोस्, मैले कुरो नल्याइदिएको, त्यो डिएसपीले केटीसँगैको गाडी लगेर रक्सी खाएर पल्टाएको हो कि होइन भन्नुहोस् त?
तपाईँको कारवाही त घोप्टो पारेर लात्ताले हान्ने थियो नि त।
महोत्तरीमा गाडी ठोकेर।
महोत्तरीमा हो कि होइन? कति फटाइरहेछ यिनीहरू। अनि त्यहाँबाट बाहिर चाहिँ ठुला कुरा गर्ने यिनीहरू, म त्यो होइन।
यो मुकुल ढकाल र रवि लामिछानेको टक्करमा यो मुकुल ढकाललाई त पार्टीबाटै निकाल्छन् भनेर भनिरहेको छन्, यो के हो कुरा दुर्गाजी?
मुकुल ढकाल भनेको के हो भने राजसभाको थिङ्क ट्याङ्कर हो। अलिकति गतिलो भनेको मुकुल ढकाल हो त्यहाँ, अरू जम्मै त्यहाँ सहकारी ठग, त्यहाँ त्यस्तै गाजाङ गुजुङ मात्रै छ। एउटा गतिलो मान्छे भनेको मुकुल ढकाल हो।
कोही मेन पावर चलाउने, कोही सहकारी,
कोही मेन पावर चलाउने, कोही सहकारी चलाउने, त्यो छिटो ढिलो कोही
कोही विदेशी बुढो भएको।
यो समानुपातिकमा पनि श्रीमती र गर्लफ्रेन्डलाई राखेको भन्ने नि कुरा आएको थियो नि त।
त्यो त्यहाँ छ, त्यहाँ छ,
त्यो त फेरि मुकुल ढकाल माथिकै आरोप हो। तपाईँ सबैभन्दा राम्रो मुकुल ढकाल।
त्यहाँ छ।